होपलेसै फिल भएको थिएँ एज अ न्यू कमर, के चाहिँ रहेछ यो इन्डस्ट्रीमा, यही हो त जस्तो फिल भएको थियो। ठिकै छ, म धेरै बोल्न चाहिनँ, अलिक इमोसनल हुन्छु, त्यही भएर अब दुईजना टिमको सहमति भइसक्यो। भोलिदेखि हाम्रो फिल्म रिलिज हुँदैछ। सो अहिले हामी टिम रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बाबा मामुले के भन्नुभयो उताबाट? के
कसरी सम्झाउनु भयो?
होइन, इमोसनल हुनुभयो।
अनि त्यो एक्कासी जब मैले न्युज पाएँ कि चलचित्र त अब रोक्यो, रिलिजै रोक्यो भन्दा त मेरो म पनि नम नै भएँ, के भनौँ के भनौँ। म आज फर्स्ट टाइम म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन।
यो त मेरो लागि त बारम्बारको कुरा भयो, प्रकाश, प्रेम गीत। अब त म नम भइसकेँ होइन, पिटाइ खाँदा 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 दुख्न पनि छोड्छ नि त, म त नम भइसकेँ मेरो केसमा।
तपाईँलाई नै चाहिँ फेरि किन पर्छ त्यो?
धेरै माया भएर होला होइन, यसले झेल्न सक्छ, यसको टलरेन्स क्यापेसिटी कति छ त हेरौँ त होइन। यसले चाहिँ मलाई एकदमै धेरै बलियो बनाउँदै लान्छ। यसलाई त रोक्नै मिल्दैन। यो त लगभग कस्तो हो भनेदेखि डेलिभरी हुन लागेको टाइममा चाहिँ बाहिर बिल तिरेको छैन, तपाईँ यो बिल नतिरुन्जेल भित्रै बस्नुहोस् यार, यो आउन मिल्दैन अहिले भने जस्तो खालको कुरा भयो क्या। डेट तोकिसक्यो, जो निवेदक जो पीडक भनेर जानुभएको छ उहाँले नै मैले रियलाइज गरेँ भनिसके पछाडि त अदालतले त यसमा बुझ्नुपर्ने केही पनि छैन। उहाँहरूले विकास बोर्ड, चलचित्र सङ्घ सबैलाई संयुक्त विज्ञप्ति जारी गरेर सहजीकरण गरिदिनु हुन भनेर अनुरोध गरिसक्नु भएको छ।
यो सहमतिको केन्द्रबिन्दु चाहिँ कहाँ गएर बन्यो होइन? विवाद त थियो, अहिले सहमति पनि भयो भनेर भन्दै हुनुहुन्छ। केन्द्रबिन्दु कहाँ गएर बन्यो, कसरी सहमति बन्यो त्यो पनि भनिदिनुहोस् न।
विवाद टाइटलमा थियो, अनि जब टाइटलको ठ्याक्क।
म धेरै ठुलो पावर भएको मान्छे चाहिँ होइन, एकदम सामान्य ग्रास लेभलको मान्छे हो। म त्यो लेभलको इन्फ्लुएन्सर पनि होइन जहाँ विकास बोर्डले गएर मैले म्यानिपुलेट गर्न सक्छु मेरो भोइसबाट, त्यो चाहिँ छैन। तपाईँहरू सबैजनाले मलाई चिन्नुहुन्छ, मेरो विगत पनि थाहा छ तपाईँहरूलाई।
यति प्रिमियर, एउटा प्रिमियर भएको सिनेमा, सेन्सर सर्टिफिकेट पास भइसकेको सिनेमा भोलि रिलिज हुन्छ भन्ने सिनेमा आज बेलुका सिनेमा रोकिँदा पनि आधिकारिक त्यो सङ्घहरूबाट एउटा पनि प्रेस विज्ञप्ति नआउनु, एउटा पनि सिम्पेथी नआउनु, यो जस्तो दुःखलाग्दो कुरा, यो जस्तो लाजको मर्दो कुरा चाहिँ मैले कुनै पनि देखेन। निर्देशक समाजबाट कार्ड बनाएको थिएँ, अब म त्यो कार्ड कहिले रिन्युै गर्दैन। म यदि विकास बोर्डले निर्देशकको कार्ड चाहिन्छ सिनेमा बनाउन भन्छ भने म सिनेमा बनाउँदैन। म एउटा कुरा यो पनि भन्न चाहन्छु। अनि निर्माता सङ्घलाई पनि म हुन त यो मेरो म निर्माता होइन, मेरो निर्माताज्यूहरू पनि बोल्नुहुन्छ होला, तर एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि एउटा निर्माताको 4, 4.5, 5 करोड रुपियाँको लगानी लगाएर बनाएको सिनेमा रिलिज हुने सङ्घारमा रोकिँदा पनि निर्माता सङ्घले एउटा प्रेस विज्ञप्ति जारी गर्नु पर्दैन? उहाँहरूको धर्म त्यही हो। उहाँहरू।
एक्टर टेक वानको लागि चाहिँ शुभेच्छा प्रकट गर्नुभएको थियो, त्यसको लागि म एकदमै कृतज्ञ छु, धन्यवाद भन्न चाहन्छु तपाईँ सबैजनालाई। यो खासमा हामीले माघ 16 गतेदेखि सिनेमा रिलिज गर्नुपर्ने दुई दुईवटा विधा थियो। त्यो बिचमा चाहिँ अब हामीलाई अब यो किसिमको रिजल्टहरू आउँछ भन्ने त्यति ज्ञान पनि थिएन र यो होला भन्ने कुरा अहिलेसम्मको प्रचलनमा पनि थिएन। जसअनुरूप हामीले चाहिँ के गरेका थियौँ भने, हामीलाई चाहिँ के थियो भने चलचित्र विकास बोर्डमा नाम दर्ता भइसकेपछि र चलचित्र विकास बोर्डबाट त्यो अनुमति लिइसकेपछि, सेन्सर गरिसकेपछि सिनेमा हलहरूमा सहज रूपले प्रदर्शन हुन्छ भन्ने जुन हामीलाई जानकारी थियो, त्यो चिजमा चाहिँ अलिकति भइदिएन। हामीले सेन्सर पनि लिएका थियौँ, अनुमति पनि लिएका थियौँ, तर हाम्रा अर्का मित्र एक्टरका निर्माताज्यूहरूले चाहिँ हामीहरूलाई चाहिँ थोरै यो विषयमा चाहिँ यो नाम एउटै पर्न गयो, यो चाहिँ तपाईँहरूबाट चाहिँ हामीहरूलाई चाहिँ यो चिजको चाहिँ सुनवाई भएन। त्यसको कारणले गर्दाखेरि चाहिँ हामी यो विषयमा चाहिँ हामी अदालत पुग्नु परेको हो। तर मार्केटिङमा हेर्दै जाँदाखेरि, रिभ्यूहरू हेर्दाखेरि र सिनेमा बनेको देख्दाखेरि हामीलाई पनि एउटा चाहिँ के रियलाइजेसन भयो भने यतिको बनेको सिनेमा अथवा यतिको राम्रो बनेको सिनेमालाई चाहिँ हामीले अरू धेरै क्षति बनाउनु हुँदैन। त्यसर्थले गर्दाखेरि तपाईँको एक्टर टेक वान तपाईँहरूको नै रह्यो र हाम्रो एक्टर हाम्रै रह्यो। त्यसैले तपाईँहरू निर्बाध तरिकाले सिनेमा रिलिज गर्नुहोस् र यो बिचमा पर्न गएको असुविधाको लागि हामी पनि यसको लागि हामी पनि सरी भन्न चाहन्छौँ र हामी पनि तपाईँहरूको फिल्मलाई सपोर्ट गर्छौँ र एक्टर टेक वानलाई चाहिँ भोलिदेखि निर्बाध रूपमा चल्ने वातावरण हामी सिर्जना गर्छौँ भनेर चाहिँ आज बिहान बसियो र यो किसिमको चाहिँ सहमति भयो। त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यसै यो चिजलाई चाहिँ जसले मिडियाको साथीहरूबाट अनि हाम्रो चाहिँ मोहन सरबाट जुन तरिकाको चाहिँ समन्वय भयो, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
म के बोल्ने अब, मेरो एउटा as a director एउटा राम्रो सिनेमा बनाउनु चाहिँ मेरो फर्स्ट कर्तव्य हो र त्यो साथसाथै सिनेमालाई सिनेमा घरसम्म पनि राम्रोसँग ल्याउनु पनि अर्को जिम्मेवारी हो। तर त्यो कुरामा अब के के भयो त्यो मलाई पनि थाहा छैन। म यो 2-3 दिन जुन मेन्टल ट्रमाबाट गुज्रेको छु, कतै एउटा यत्रो 3-4 वर्ष इन्भेस्ट गरेर देखेको सपना कतै बिग्रिन्छ कि भत्किन्छ कि भन्ने एउटा जुन सोचले म ग्रसित भएको छु, यो 3-4 दिन मेरो लागि बहुत पीडादायी भयो, त्यो म एक्सप्रेस गर्न पनि सक्दैन। अब यहाँसम्म आइपुग्दाखेरि मेरो फिल्म फ्रेटर्निटीबाट जति पनि जसले मलाई सपोर्ट गर्नुभएको छ, हाम्रो सिनेमा एक्टर टेक उहाँलाई सपोर्ट गर्नुभएको छ, म उहाँहरूलाई यहीँबाट नै एकदमै thank you so much भन्न चाहन्छु।